नेपाली काँग्रेस कञ्चनपुरका युवा नेता अच्युतराज कलौनीको अन्त्येष्टि गरिएको छ। काँग्रेस भीमदत्त नगरका सभापति कलौनीको सोमबार दिउँसो महाकाली नदीमा अन्त्येष्टि गरिएको हो। कलौनी परिवारले हिन्दू संस्कार अनुरूप मृतक कलौनी पार्थिव शरीर महाकालीमा अन्त्येष्टि गरेका छन्। शनिबार भीमदत्त नगरपालिका 18 मामाभान्जा चोक सडक पेटीमा मृत भेटिएका कलौनीको फोरेन्सिक मेडिसिन विज्ञ डाक्टर अरविन्द शाक्य नेतृत्वको चिकित्सकको टोलीले पोस्टमार्टम गरेको थियो, तर पोस्टमार्टमको रिपोर्ट भने आइसकेको छैन। पोस्टमार्टमपछि आफ्नै घर बैजनाथ मावि र पार्टी कार्यालयमा श्रद्धाञ्जली सभा गरे पश्चात अन्त्येष्टि गरिएको हो। अच्युतराज कलौनी कञ्चनपुरको चर्चित नाम हो। शनिबार एका बिहानै उनी मृत फेलाको खबरले जिल्लादेखि केन्द्रसम्म सनसनी मच्चियो। घरदेखि उत्तर झन्डै ५00-६०० मिटरको दूरीमा सडक पेटीमै मृत फेला परेका 42 वर्षीय कलौनीको मृत्युको खबरले नगरसहित जिल्ला शोकाकुल भएको छ। मध्य जीवनमा हिँड्दा हिँड्दै बिलाएका कलौनीको मलामीमा गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री प्रकाश रावल, भीमदत्त नगरका मेयर पदम बोगटीसहित काँग्रेस र अन्य सहकर्मी राजनैतिक दलका हजारौं नेता कार्यकर्ताहरूको उपस्थिति थियो। अस्पतालदेखि घर, घरदेखि विद्यालय र पार्टी कार्यालय हुँदै घाटसम्मै हजारौं जनसागरको उपस्थितिमा कलौनीको विदाई गरिएको हो। घर परिवारदेखि घाटसम्मै हृदय विदारक अवस्थाबाट उनको विदाई गरिएको छ। विद्यार्थी जीवनदेखि नै सामाजिक सेवामा तल्लीन रहेका कलौनी विद्यार्थीमाझ लोकप्रियतापछि पार्टी राजनीतिमा होमिएका थिए। कलौनी नेपाली काँग्रेस भीमदत्त नगरको सभापति हुन्। नेवी सङ्घको केन्द्रीय सह महामन्त्रीको जिम्मेवारी समेत निर्वाह गरेका उनले काङ्ग्रेसको 14औं महाधिवेशनबाट भीमदत्त नगर पार्टी कमान्डरको जिम्मेवारी पाएका थिए। पार्टीको कामकाज मात्र नभई सामाजिक काममा समेत उत्तिकै खट्ने गरेका उनले राज्यको लगानीमा सञ्चालनमा रहेका सामुदायिक विद्यालय सुधारको योजना अघि सार्दै जिल्ला सदरमुकाम महेन्द्रनगर स्थित बैजनाथ विद्यालय व्यवस्थापन समितिका अध्यक्षको जिम्मेवारी समेत लिएका थिए। उनी विद्यालयदेखि अन्य साथीभाइकै काम विशेषले शुक्रबार धनगढी गएका थिए। धनगढीबाट राति 9 बजेतिर महेन्द्रनगर पुगेका कलौनी छाती दुखेको भन्दै पैदलै महाकाली अस्पताल पुगेर घर फर्किने क्रममा घर नपुग्दै बीच बाटैमै अस्ताएका थिए। भीमदत्त नगरपालिका 18 कटान मामा भान्जा चोक सडक पेटीमै मृत भेटिएका कलौनीको यस घटनाको प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। कलौनी सडक पेटीमा घोप्टो परेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। कञ्चनपुरका प्रहरी प्रवक्ता उमेशराज जोशीले घटनाको अनुसन्धान अघि बढाएको बताए। शरीरमा कुनै प्रकारको चोट देखिएको छैन। ओडा सहितका स्थानीयका सीसीटीभी क्यामेरामा पनि उनी एक्लै घरतिर गइरहेको देखिन्छ, उनले भने। पोस्टमार्टमपछि थप घटनाको अनुसन्धान खुल्छ। पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जबाट विज्ञसहितको टोली हिजै आएको थियो। घटनास्थलमा तालिम प्राप्त कुकुरबाट समेत शवको परीक्षण गरिएको भए पनि कुकुरले कुनै सिम्टम दिएको छैन। दुई मोबाइल बोक्दै आएका कलौनीको एक मोबाइल मात्रै भेटिएको र पर्स समेत छेउमै भेटिएको छ। पर्सभित्र रहेको रुपैयाँ फेला परेको छैन। एक मोबाइल समेत फेला नपरेपछि घर परिवार एवं स्थानीयमा आशंका उब्जाएको छ। प्रहरी प्रवक्ता जोशीले मृतक कलौनीको खल्तीमा एक मोबाइल सुरक्षित भेटिएको र अर्को मोबाइलको विषयमा थप अनुसन्धान भइरहेको बताए। कलौनीको देहावसानसँगै सिङ्गो कञ्चनपुरले सम्भावना बोकेका युवा गुमाएको छ। काँग्रेससहित नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा विप्लव, बहुमत, वैद्य, राप्रपा, जनमोर्चा सहितका युवाहरूले जिल्लाले होनहार युवा गुमाएकोमा दुःख व्यक्त गरेका छन्। गृहमन्त्री लेखकले समेत मृतक परिवारसँग भेटघाट गरेर श्रद्धाञ्जली अर्पण गर्दै घटनाको छानबिनका लागि मातहतका निकायलाई निर्देशन दिइसकेको बताएका छन्। कलौनीका घर परिवारदेखि काँग्रेस नेता कार्यकर्ताहरूले घटना रहस्यमयी भएकाले घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग अघि सारेका छन्। गृहमन्त्री लेखकले घटनाबारे परिवारजन, स्थानीय नेता, कार्यकर्ता र प्रशासनसँग जानकारी लिनुभएको छ।
गृहमन्त्रीसँगै सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी गणेश चन्द पनि महेन्द्रनगरमा बसेर अनुसन्धानको निगरानी गरिरहनु भएको छ। कलौनीको मृत्युपछि परिवारजन, आफन्तजन र स्थानीयवासीले निष्पक्ष छानबिनको माग गर्दै कडा दबाब दिइरहेका छन्। दुर्घटनालाई गम्भीरताका साथ लिई प्रहरी टोलीले तालिमप्राप्त कुकुर परिचालन गरेर अनुसन्धान सुरु गरेको थियो। यद्यपि घटनासँग सम्बन्धित अहिलेसम्म ठोस प्रमाण प्राप्त भएको छैन। प्रहरी घटनास्थल र आसपासका सीसीटीभी फुटेजको अध्ययन गरिरहेको छ। कलौनीको शवमा बाहिरी चोटपटक नपाइएको तर घटनास्थलमा उहाँको किप्याड मोबाइल नभेटिएको र पर्समा भएको पर्स सडकमा फेला परेको, त्यसमा कुनै पैसा नभेटिएको कारणले शङ्का उत्पन्न गरेको छ। परिवारले प्रहरीलाई जानकारी दिएको छ कि कलौनीसँग दुई मोबाइल थिए, जसमा एक एन्ड्रोइड मोबाइल साथमा फेला परेको छ तर अर्को किप्याड मोबाइल हराएको छ। प्रहरीले उक्त मोबाइलको लोकेसन महेन्द्रनगरमा देखिएको जानकारी दिएको छ। नेपालगञ्जको भेरी अस्पतालबाट आएका फरेन्सिक विज्ञहरूको रिपोर्टको आधारमा कलौनीको मृत्युको कारण स्पष्ट हुने प्रहरीले जनाएको छ। कलौनी नेपाली काँग्रेस भीमदत्त नगरका सभापति र महेन्द्रनगर स्थित बैजनाथ नमुना माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्थ्यो। घटनाको निष्पक्ष छानबिनको माग गर्दै स्थानीयवासी र नेता कार्यकर्ताहरूले निरन्तर दबाव जारी राखेका छन्।